Voice.
क्यूञित् बू कल्याण कोषको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार काठमाडौँको कोटेश्वर स्थित सुनुवार सेवा समाजको सभा हलमा सम्पन्न भएको हो। क्यूञित् बू कल्याण कोषको 20औं वार्षिक साधारण सभाको उद्घाटन सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारले गर्नुभएको थियो। सो अवसरमा उहाँले बोल्नुहुँदै क्यूञित् बू कल्याण कोषले समुदाय स्तरमा गरिरहेको कार्यको प्रशंसा गर्नुभयो। साथै सुनुवार समुदायभित्र रहेका विभिन्न थर उपथर समूहहरूबीच एकरूपता र सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
हिजो 2044-45 सालमा जब सुनुवार सेवा समाज स्थापना भयो, सुनुवार सेवा समाज स्थापना हुँदै गर्दाखेरि तत्कालीन समयमा काठमाडौँ उपत्यकामा हाम्रो सुनुवारहरूको उपस्थिति कमै थियो। त्यो बेलामा हामीले हाम्रो परिचयलाई गर्विलो ढङ्गबाट प्रस्तुत गर्न सक्ने स्थिति थिएन। हामीलाई हर क्षेत्र हर ठाउँबाट हाम्रो सुनुवारलाई अपभ्रंश गरेर गलत शब्द बनाएर अर्कै समुदाय बनाएर हामीलाई चाहिँ तपाईँको खिसीटिउरी गर्ने, हामीलाई विभेद गर्ने किसिमका चाहिँ स्थितिहरू थियो। त्यो बेलामा थोरै सङ्ख्यामा सुनुवार हुँदै गर्दाखेरि विशेष गरी यहाँ काठमाडौँ उपत्यकामा कुनै सुनुवार बिरामी भयो, कोही एउटा सुनुवार मर्दा पर्दा चाहिँ तपाईँको सुनुवारहरू जम्मा हुन एकदमै गाह्रो थियो। त्यो बेलामा हाम्रो समग्रतामा सुनुवारहरूको सामुदायिक हित सम्झेर कुनै एकजना सुनुवार बित्यो भने पनि समग्र सुनुवारहरू जम्मा भइदिने, गइदिने, साथ सहयोग गरिदिने, उपस्थित भइदिने, उभिदिने। कोही एउटा सुनुवार बिरामी भयो भने यसो अस्पतालमा पुगेर उहाँहरूको स्वास्थ्यको कामना गर्ने, साथ सहयोग गर्ने जुन एउटा परम्परा त्यो पनि थियो। सुनुवार सेवा समाजको विभिन्न क्रियाकलाप मध्येमा त्यो पनि एउटा थियो, ताकि त्यो चाहिँ एक अर्कालाई सहयोग गर्न सकोस् हाम्रो कम उपस्थिति हुँदै गर्दाखेरि। तर समयक्रमसँगै काठमाडौँ उपत्यकामा सुनुवारहरूको उपस्थिति बाक्लिँदै गयो। त्यो बाक्लिँदै गइसकेपछि अब संस्थागत रूपमा सुनुवार सेवा समाज हरेक व्यक्ति व्यक्तिको घटनाहरूमा नपुग्न पनि सक्ने स्थिति भयो। सूचना पाएसम्म त पुग्ने प्रयास गरेकै छौँ, तर पनि सूचना नपाउँदाखेरिको अवस्थामा अथवा कहीँ कतै चाहिँ तपाईँको त्यो सूचना दिन नसक्दाखेरिको अवस्थामा त्यो हाम्रो ग्याप छ। त्यसो हुँदै गर्दाखेरि मैले क्यूञित् बू कल्याण कोषको एउटा एकदमै सकारात्मक पक्ष चाहिँ के हो भने क्यूञित भित्रमा कोही व्यक्तिहरूको दुःखद घटना भयो भने त्यसमा चाहिँ उहाँहरू यहाँ आफै चाहिँ तपाईँको सक्रिय भएर क्युइती दिदीबहिनी दाजुभाइहरू जम्मा भएर भर्सक अरू चाहिँ तपाईँको के अरे थरीहरूलाई विशेष गरी थरीकुटीलाई भन्दा पनि हामी आफै गर्नुपर्छ भनेर जुन लाग्नुहुन्छ, जुन लागिराख्नु भएको छ, त्यो चाहिँ एकदमै ठुलो एउटा उदाहरण हो जस्तो लाग्छ मलाई।
कार्यक्रममा क्युइतिज मध्ये एसईईमा उत्कृष्ट जीपीए प्राप्त गर्ने अनिसा सुनुवारलाई नगद पुरस्कार सहित सम्मानपत्र प्रदान गरिएको थियो। त्यसैगरी सुनुवार ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो भने कोषका संरक्षक सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। यसैगरी क्यूञित् बू कल्याण कोषद्वारा आयोजित फुटसल प्रतियोगितामा सहयोग गर्ने व्यक्तिहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। कोषका अध्यक्ष तथा कार्यक्रमका सभाध्यक्ष वेद बहादुर सुनुवारले कोषले सञ्चालन गर्दै आएका गतिविधिका बारे जानकारी गराउनुहुँदै कोषले वर्षेनी समुदायमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै आएको बताउनुभयो।
कारण अब यो संस्थालाई बनाउनुपर्छ, हामीले नबनाए कसले बनाउने? अब यो संस्था हाम्रो भविष्यको सन्ततिको लागि हो र सबैजना मिलेर यस संस्थालाई बढाउने काम, हुर्काउने काम गर्नुपर्छ भन्ने मलाई लागिरहेछ।
सो अवसरमा क्यूञित् बू कल्याण कोषका संस्थापक अध्यक्ष रणवीर सुनुवारले सम्मानित व्यक्तिहरूलाई शुभकामना दिनुहुँदै आगामी दिनमा पनि सुनुवार समुदायको भाषा, संस्कार र संस्कृतिको संरक्षणमा सबैको सक्रिय सहभागिता आवश्यकता रहेको जोड दिनुभयो।
अहिलेसम्म लिएको तपाईँहरूको मेहनत चाहिँ हराउँछ। त्यसै क्युइतिजाको पहिचान चाहिँ दिएको छ यसले। त्यसकारण यो पहिचान नहराउनु लागेर अघि नै कानुनी सल्लाहकारसँग र पूर्व वक्ताहरूसँग सापट्टि लिन्छु म। यो संस्थालाई नहराउनुलाई तपाईँहरूले अथक प्रयास गर्नुपर्छ। हामीले आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा के के किसिमले सहयोग गर्न सक्छौँ, सहयोग गर्नुपर्छ। तर यहाँ हाम्रो अलिकति बिचमा हामी कता कता अल्मलिएको छौँ।
त्यसरी अल्मलिने काम, एकले अर्कालाई दोष थुपार्ने काम र सस्तो लोकप्रियताको कामले गर्दाखेरि हामी बाँचिन सक्छौँ। त्यस कारणले यी सस्ता लोकप्रियताको कामहरूलाई पनि हामीलाई गर्न पर्यो भने विचार पुऱ्याउँ भनेर यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। यो संस्था एकजना व्यक्तिको मात्रै होइन, सबै क्युइतिचाको परिवारको सन्ततिहरूको लागि हो। त्यसकारण तपाईँहरू सबैले हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा के के सहयोग गर्नुहुन्छ, सहयोग गरेर यसलाई जीवन्त राख्नलाई म सबैसँग यो संस्थाको पहिलो अध्यक्ष भएको हुनाले आजसम्म म यहाँ म पनि छु। त्यस कारणले यसलाई 20औँ शताब्दी हामीले लिएको छौँ। यो तपाईँहरू सबैको साझा संस्था हो र यो संस्थाले गर्दाखेरि हामी अरू संस्थासँग जोडिएछौँ।
साधारण सभामा लोकतान्त्रिक सुनुवार समाजका प्रेम सुनुवार, सुनुवार सेवा समाज भक्तपुरकी अध्यक्ष सावित्री सुनुवार लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो।
चाहे त्यो हाम्रो संस्कारमा होस्, चाहे त्यो हाम्रो संस्कृतिमा होस्, विभिन्न उसमा चाहिँ एकमुष्ट रूपमा क्युइतिचाको प्रतिनिधित्व चाहिँ सुनुवार सेवा समाजमा रहोस् भन्ने उद्देश्यले हामीले यो संस्था स्थापना गरेका थियौँ। र प्राय हाम्रा प्रत्येक यो वार्षिक सभाहरूमा चाहिँ सुनुवार सेवा समाजको एकदमै उल्लेखनीय सहभागिता रहिआएको छ र आज पनि त्यसै क्रमलाई निरन्तर गर्नुहुने हाम्रो सुनुवार समाजका अध्यक्ष भाइ अमृत सुनुवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Indigenous Voice.